गुरु, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद तिलकजीलाई।
सबैभन्दा सुरुमा त तपाईँ आज फलित ज्योतिषाचार्य ज्योतिष शिरोमणि उपाधिबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना छ।
हजुर, धन्यवाद तिलकजीलाई र सम्पूर्ण यहाँ उपस्थित पत्रकार साथीहरूलाई पनि।
कस्तो महसुस हुँदैछ तपाईँलाई आज यति ठुलो एउटा भनौँ न एउटा उपाधिबाट सम्मानित हुन पाउँदै गर्दाखेरि तपाईँलाई कस्तो महसुस?
एकदम गर्वले विभोर भएको छु।
हजुर
हाम्रो सागर थापाजी विश्व हिन्दू महासङ्घको युवाको जुन अध्यक्ष हुनुहुन्छ, आज यो देशलाई डलरवादी नेताहरूले विषम परिस्थितितिर धकेलिराखेको अवस्थामा नेपालमा हिन्दू अधिराज्य बनाउन र धर्म संस्कृतिलाई बचाउनको लागि सागर थापाजीले गरेको योगदान र उहाँले मलाई यो फलित ज्योतिषमा शिरोमणि पद दिनलाई योग्य छ भनेर ठान्नुभयो।
हजुर।
यसमा विशेष गरी विश्व हिन्दू महासङ्घ युवा सङ्घ र सागर थापाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज यति ठुलो समारोहमा यसरी तपाईँ सम्मानित हुनुभयो। विश्व हिन्दू महासङ्घ र विश्व हिन्दू युवा सङ्घले विगत लामो समयदेखि हिन्दू राष्ट्रको पक्षमा पनि आवाज उठाउँदै आइरहेको छ।
हजुर
त्यही विश्व हिन्दू युवा सङ्घले आज तपाईँलाई एउटा उपाधिबाट सम्मानित पनि गर्यो।
हजुर।
यसरी हेर्दै गर्दाखेरि समग्रमा देशको अवस्था र विश्व हिन्दू युवा सङ्घको बारेमा तपाईँले के भन्नुहुन्छ?
अब मैले सबैलाई भन्न चाहन्छु, यो हिन्दू जुन अधिराज्य बनाउन अगाडि लागेका मित्रहरू टुकुरा टुकुरा बनेर नहिँड्नुहोस्। जस्तो सागर थापाजीले जसरी प्राण दिएर आज यो पशुपतिनाथको पुण्यभूमिमा हजारौँ मान्छे जम्मा गरेर नेपाली सेनाको पनि सहयोग लिएर पूर्व उपराष्ट्रपति परमानन्द झा लगायत विशिष्ट अतिथिहरूलाई ल्याएर जसरी कार्यक्रम गर्नुभएको छ, अरू सबै नछरिएर एकत्रित भएर अगाडि बढ्नुभयो भने नेपाल छिटै हिन्दू अधिराज्य बन्नेछ। हिन्दू अधिराज्य हुँदा पनि यहाँ सबै धर्मलाई समान माया र सम्मान मिलेकै थियो। 92% ओमकार परिवार भएको मुलुकमा यहाँ चाहिँ यो पशुपतिनाथ जस्तो एउटा अरबौँ हिन्दूहरूको आराध्य देव भगवान भएको देश नेपाल हिन्दू अधिराज्य हुन यो आवश्यक छ। सबै एकत्रित भएर एक ठाउँ रहेर अगाडि बढ्न अनुरोध गर्दछु।
तपाईँ ज्योतिषाचार्य पनि, यो सम्भावना कतिको देख्नुहुन्छ?
हजुर, मैले त 101 देख्छु। देश अब छिटोभन्दा छिटो अब हिन्दू अधिराज्यतर्फ जानेछ, किनकि यहाँ नेपाली जनताहरूले महसुस गरेका छन् विदेशी धर्मावलम्बीहरू विदेशबाट डलरको भरमा आएर यहाँ नेपालमा हिन्दू धर्ममाथि बारम्बार आक्रमण भएको अवस्था छ। यसले गर्दा अब सारा नेपालीहरू एकजुट भएर नेपाललाई हिन्दू अधिराज्य बनाउने जुन अभियान छ यो सफल हुन्छ भन्नेमा म विश्वस्त छु।
नयाँ वर्ष 2081 साल पनि अनि रामनवमी पनि, यो सन्दर्भ अनि त्यस लगत्तै यो उपाधिबाट सम्मानित हुने यो क्षण पनि, यो समय माहौललाई हेर्दै गर्दाखेरि देशको आजको अवस्थालाई मूल्याङ्कन गर्दै गर्दाखेरि आम सर्वसाधारणहरू पछिल्लो समय विभिन्न राजनीतिक दलहरू, नेपालका ठुल्ठुला राजनीतिक दलहरू, सदियौँदेखि नेपालमा एकछत्र रूपमा राजनीतिमा प्रभाव जमाउँदै आएका दलहरू पनि अहिले पछिल्लो समय हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउन थालिरहेका छन् नि, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
हजुर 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 हजुर। मैले भन्न चाहन्छु, अब नेपाल चाहिँ 2047 सालको संविधान संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रतर्फ गएन भने मुलुकमा ठुलो दुर्घटना हुन सक्छ। जातीय लडाइँ, धार्मिक युद्धले देश बर्बाद हुन सक्ने भएको हुनाले अब छिटोभन्दा छिटो नेपाल चाहिँ हिन्दू अधिराज्य र यो 2047 सालको संविधान नै नेपालको लागि उपयुक्त थियो। सबै जनजाति, भाषा भाषी सबै धर्मावलम्बीहरूलाई समेटेको त्यो संविधान फेरि लागू हुन्छ र हुनुपर्छ भन्ने मैले ठान्दछु।
हस्, तपाईँलाई आगामी दिनमा पनि थप सफलताको शुभकामना।
हजुर हजुर
फलित ज्योतिषाचार्यमा तपाईँले जुन आफ्नो स्थान एउटा कायम गर्नुभएको छ, जुन स्थान आफ्नो अग्रणी भूमिका निर्वाह गरेर जुन स्थानमा तपाईँ रहनु भएको छ, आगामी दिनमा थप सफलताको शुभकामना सँगसँगै आगामी दिनमा फेरि यस्तै ठुला ठुला अवार्डहरूबाट पनि सम्मानित भएको देख्न र सुन्न पाइयोस्, भेट्न पाइयोस्।
हजुर हजुर, धन्यवाद हजुरलाई पनि, यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई, पुनश्च सागर थापाजी र विश्व हिन्दू महासङ्घ युवा सङ्घलाई पनि।
तपाईँलाई धेरै धेरै धन्यवाद र शुभकामना।